म।
यो ट्याटो चाहिँ यो कस्तो खालको ट्याटो? यसो हेर्नु ट्याटो भन्नु न, म त पढ्नु जान्दिनँ,
खै यही यहाँ हेर्नु न, मलाई पनि जान्दिनँ, म पनि पढेकै छुइनँ, हानेको छु।
तर ट्याटो त हान्नुभयो नि तपाईँले। लु के को ट्याटो?
खै होइन, देखाइदिएछु, देखाइरहेछु।
होइन देखाउनु न, देखाउनु होइन, देखाउनु देखाउनु देखाउनु, यो के हो त? लभको चिन्ह छ यहाँ होइन?
नाम कसको लेखेको?
अनि यो नाम चाहिँ कसको लेखेको? तपाईँ पढ्नु न, म पढेर सुनाउनु कि तपाईँ पढेर सुनाइदिने?
होइन, अब नाम आशिष लेखेको छ।
अनि यो चाहिँ ट्याटो चाहिँ कहाँ? तपाईँको श्रीमानको नाम के? रुद्रबहादुर दर्जी होइन?
हजुर,
अनि आशिषको ट्याटो चाहिँ किन लगाएको?
होइन, मैले त्यत्तिकै रहर लाग्यो।
होइन यहाँ देखाउनु न, देखाउनु देखाउनु यहाँ मैले झलक्कै हेरेँ होइन, मिडिया त्यति ऊ छैन यहाँ।
भन्नु न, भन्नु हजुर हजुर भन्नु।
यो अब यो के हो? यो कुन चाहिँ चिन्ह हो? यो चाहिँ चिन्ह, यो यहाँ देखाउनु न मलाई, यो चाहिँ चिन्ह के हो भनेको यहाँ पुतली।
हजुर, पुतली छ,
अनि आशिष चाहिँ को?
साथी हो।
श्रीमान हुँदा हुँदै साथीको चाहिँ
साथीको ट्याटु नै हान्नुपर्ने हामीले होइन? यसरी हान्नु मिल्दो रहेछ त होइन?
खै अब मिल्दो रहेछ हाने,
परिवारभन्दा बाहिर हामी जानु मिल्छ?
खै मिल्ने थिएन अब हाने।
तपाईँको के अरे तपाईँ के प्रहरी अरे तपाईँ?
भन्नु न। सशस्त्र प्रहरी हो।
सशस्त्र प्रहरी होइन?
यहाँबाट खिच्नु
खिचिराख्नु खिचिराख्नु। सशस्त्र प्रहरीले अनि यसो गर्न सक्छ त नि? अर्काको घर बिगार्न सक्छ भन्नु त?
के मैले घर बिगारेछ त? कस्तो कुरा गर्नुहुन्छ तपाईँ यहाँ? मैले उसको मैले घर बिगारेछु त?
अनि यहाँ चाहिँ किन त यो बहिनीले चाहिँ ट्याटो चाहिँ किन हान्नुपर्ने तपाईँको नामको हातमा चाहिँ?
अनि बहिनीले हान्यो त मैले के भन्ने त? बहिनीले हान्यो त अब मैले कस्तो कुरा गर्नुहुन्छ?
अनि तपाईँको श्रीमती छैन?
बहिनीले हान्यो त मैले के गरौँ?
तपाईँको श्रीमती छ कि छैन?
किन नहुनु नि?
तपाईँको श्रीमती छ कि छैन भन्नु त?
छ नि, छ।
छ। अनि के तपाईँले बहिनीले लभ गरेको हो कि अब को हो तपाईँको? के हो तपाईँको, के हो त भन्नु त?
दर्शकवृन्द, यो भिडियो।
तपाईँ हराएको होइन?
हजुर हजुर,
तपाईँले 18 लाख लिएर र 2 तोला सुन लिएर फरार भएको कुराहरू तपाईँको श्रीमान र त्यहाँकोले आरोप लगाएको थियो, के यो कुरा सत्य हो?
होइन, मैले 18 लाख अहिलेसम्म मैले 1 लाख पैसा देखेको छैन त। ऋण तिर्न पठाएको पैसा मैले ऋण तिर्दिएको थिएँ, त्यहाँभन्दा 1 लाख पठाएको छैन। इलिगल हो, उसैलाई खानाको टुङ्गो छैन। 6 महिना अगाडिदेखि उसले पैसै पठाएको छैन मसँग।
अनि यो के हो त? खास के हो त? नाटक हो यो?
खास त्यो म हिँडेको भनेर झुटो आरोप लगाएको हो। ऊ 18 लाख पैसा लगेको थियो भने उसले उसको फोन पो बिग्रियो त। गाउँकोबाट कसैकोबाट तपाईँहरूलाई फोन गरेर बुढी भेट्यो भनेपछि यहाँ आउनुपर्छ कि पर्दैन भन्नु त उसले।
छोडेर यसरी हिँड्नु
नानीको त माया किन लाग्दैन? नानीको माया लाग्छ, तर म बस्नै नसकेर हिँडेको कि जब होइन कुटेको भनेको होइन, कुटे होइन त्यो कुटो होइन होइन कुटेको हुँदैछ कि, तर कुटो भनेको होइन।
कसले कुट्यो त? त्यो बुढी आमाले त कुट्नै सक्दैन तपाईँलाई, गाउँघरले कुट्यो कि के कसो? भोलि यो रेकर्ड हुँदैछ नि भिडियो फेरि।
मैले खाना पाइनँ त उनीहरू खान्थ्यो त ए सबै थोक नुनदेखि सबै थोक चाबी लगाएपछि म चाहिँ त्यहाँ के गरेर खानु? त्यो ठाउँमा के देख्नु भएको छ कि मकैदेखि केही फल्छ? कति किनेर खानु पर्छ? म माइती जाम भने पनि टाढा थियो, धनकुटा हो मेरो माइती। अनि म
अनि माइतीमा चाहिँ 6 महिना भयो सम्पर्क हुनुभएको छैन, त्यो चाहिँ के हो कुरा भन्नु त?
होइन सम्पर्क म भइरहेको थिएँ कि म बहिनीको घरमा आएर बसेको त्यतिखेर पनि बहिनीकैमा दाइकैमा छ अहिले नागरिकता।
त्यो दङ्ग प्रहरीको के को एउटा एफएस प्रहरीको चाहिँ एउटा लगाएको उसको ट्याटो हो।
एफएफ।
हेर्नुहोस् बहिनी, तपाईँ मैले भनिसकेँ होइन, तपाईँको नै पनि गल्ती छ, तपाईँको श्रीमानको होला, तर तपाईँको नै धेरै गल्ती छ, त्यसमा केही चलेको होला।
हजुर,
त्यसरी तपाईँको त्यो मान्छे साथी भन्दैमा तपाईँको के हातमै ट्याटो हान्नुपर्छ?
खै अब होइन, पागल होइन।
पागल हुनुभयो तपाईँ? अनि के हुनुभयो त? सिधै भन्नु न, म उसँगै गएको म।
ऊ विदेशमा छ त, म उसँग भेटेकै छैन त, कसरी जानु भन्नु त?
अनि फेरि नभए चाहिँ किन ट्याटो हान्नुभयो? तपाईँले अघि खोलिसक्नुभयो कुरा।
होइन, मलाई रहर लाग्यो, उसले नि हान भन्यो, मैले नि हानेँ।
हान भन्यौ?
अहिले कुरा नि गर्न सक्नु होइन, म लक खोल्नुपर्छ फेरि नै।
लु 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 लु, यहाँ उताको फोन गर्नु ल। किन हान्नुभएको त? आशिष भनेको सत्य कुरा कहाँ हो?
मलाई रहर
आशिषको घर कहाँ हो? आशिष के हो? आशिष भुसाल हो।
आशिष भुषाल,
उहाँको ठेगाना कहाँ हो?
घर चाहिँ चितवन हो, ऊ अहिले विदेशमा।
विदेशमा। त्यो मलाई लाग्यो त्यही उठाउनु सक्नु भएको छैन होइन? म स्क्रिन रेकर्ड पनि राख्छु उहाँको लागि होइन, के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ यसको प्रत्यक्षदर्शीहरू तपाईँ हुनुहुन्छ। हेलो,
हेलो,
तपाईँको नाम के हो? हजुर, तपाईँको नाम आशिष भुसाल हो?
हजुर भन्नु न, को हो?
विमला भनेको को तपाईँको?
हजुर
विमला, विमला को हो तपाईँको? विमला
साथी हो।
साथी हो। अनि यता ट्याटो हानेको छ त यहाँ हेर्नु न, यहाँ म देखाइदिउँ, यहाँ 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 होइन, म देखाइदिन्छु म अलिकति।
देखिसकेको छ त, के देखाउनु?
यहाँ ट्याटो हानेको छ त, ट्याटो हानेको छ त।
देखिसकेको छ।
अनि
आशिष भुसाल
ट्याटु हानेको छ, के हो त्यो कुरो?
अब उसलाई मन पर्यो होला, अनि मैले के भन्ने त, अब मैले हान भनेको छ त उसलाई।
त्यस्तो कुरा होइन नि। तपाईँले यहाँ के कसो के हो यो कुराको कुरा मात्रै गरेको के? यो स्क्रिन रेकर्डै भन्न। ल कुरा गरौँ त उहाँसँग म होइन, मेसेज नगर्नु, म सिधै सिधै कुरा गर्छु। उहाँसँग त ट्याटु हानेको आशिषसँग त खोल्छ होला नि त
होइन, आशिषसँग अब खोल्नलाई यहाँ फोनै त खोलिएको छैन त,
होइन? त्यतिखेर त खोल्छ होला नि त, फेरि खोल्दैन होइन? भन्नु है फेरि।
फोनबाटै त जाने हो। अनि फोन उसको लागि चाहिँ खोलिने, अरूको लागि चाहिँ नखोलिने हुन्छ र भन्नु त।
अनि खासमा चाहिँ यो ट्याटु हान्नु, यहाँको उसको फोटो राख्नुमा त तपाईँ नढाँटै भएको नि त। त्यसमा तपाईँ अनुसन्धानमा भने यो त सिधै कुरो गर्दा नै हुन्छ होइन? भलै तपाईँले त्यो 18 लाख खानु भएन होला, भलै त्यो तपाईँको 2 तोला सुन तपाईँले लानु भएन होला, त्यस
त्यो पैसाहरू मैले लगेको छुइनँ र यो मान्छेसँग पनि गएको छुइनँ। मैले फोटो पनि राखेको छु, हान्न नि हानेको छु, ट्याटो पनि हानेको छुइनँ भन्दिनँ र देखा भेट अहिलेसम्म भएको छैन। म उसले लगेको होइन, मलाई लगेको छैन।
ट्याटु हान्दाखेरि तपाईँको बुवाको हान्नु, तपाईँको मम्मीको हान्नु, त्यसमा मान्नुहुन्छ। यो नाथे को न को मान्छेसित किन ट्याटु हानिराख्नु भन्ने त्यो शङ्कास्पद भयो नि त यो कुरा त झन् साह्रो यो त।
भयो कि
खोलियो होइन, केही लुकाएको छैन त मैले कुरा। मैले भनिरहेको छु कि नभए म छोपेर आउने थियो होला नि त।
अनि माया धेरै ट्याटु हान्दा त माया बढ्छ अरे होइन?
खै
अनि बाउ आमाको हान्नु नि त।
20 रुपियाँ मिनट काट्छ, गर्न सक्नुहुन्छ?
गरिदिन्छु म।
इन्टरनेसनल नम्बर
भिडियो कल चाहिँ अब
उहाँ त सुनिरहेको छ नि त।
एउटा फोन आएको,
बोल्दै गर्नु न।
भन्नु त भन्नु।
त्यही त, उसलाई मैले अब साथी हो होइन, अब उसलाई मैले हान भने होइन, उसलाई इच्छा लाग्यो, म के भन्नु होइन र?
हुँदैन रहेछ, छोडिदिनु।
अस्ति अनि ठिकै छ कि? यता सुन्नु न, अनि साथीलाई चाहिँ ट्याटु हान्नु भनेको हो तपाईँले?
हजुर भन्नु न। हजुर
साथीलाई चाहिँ ट्याटु हान्नु भनेको थियो तपाईँले? ट्याटु
काठो
ट्याटु चाहिँ साथीलाई चाहिँ हान्नु भन्यो कि भन्नुभयो कि कसो उहाँले हान्नुभयो कि कसो त्यो के हो त्यो कुरो?
होइन, उसले साथीले हाने हो, म हानौँ कि के गरौँ भन्थ्यो, तिम्रो खुसी गरेर हान भन्थ्यो मैले, उसले हान्यो होला।
तपाईँ किन झुटो बोल्नुहुन्छ?
किन झुटो बोल्ने हो म, किन झुटो बोल्ने?
तपाईँ यहाँ एउटा घरबार बिग्रिसकेको छ मान्छेको होइन?
होइन, ल परेको हो भनेर
तपाईँ लभ परेको भन्दा भइहाल्छ नि, ट्याटु स्याटु के को कुरा गर्नुहुन्छ? तपाईँ विदेशमा बसेर तपाईँको यो तपाईँको के अरे एउटा हुन्छ नि तपाईँको होइन?
त्यो जेठी बुढी हो, तिनवटा बुढी छ उसको, तिनवटा बुढी, तिनवटा बुढी।
तिनवटा बुढी।
पहिलेको बुढी जेठाजुसँग बिग्रेर हिँडेर पछि माइले बुढी हुँदा हुँदै मलाई झुक्क्याएर माइत गएको झगडा गरेर कुटेर खेदाएर अनि पछि मलाई बुढी पहिला गइसक्यो भनेर ल्याइकन पनि उसको बाउहरू आएर उसलाई कुटेर माइले बुढीको कुटेर पछि अनि पछि मात्रै लास्टमा मैले पहिला गएको।
अनि त्यसरी तपाईँले घर छोडेर त्यसरी श्रीमानलाई केही नभनिकन छोराछोरी छोडेर फरार हुन त भएन नि। तपाईँको अघि भन्दै हुन्थ्यो नानी कतिजना भन्नुभयो?
एउटा
अनि त्यहाँ त हामीले त भिडियोमा त कैद गरिसकेको छौँ, दुईवटा नानी छ, त्यो कसको अर्को नानी चाहिँ?
त्यो
अनि तपाईँको श्रीमान त विदेशबाट आउँदै गर्दाखेरि चाहिँ लु मेरो श्रीमान चाहिँ विदेशबाट आउँदैछ, अब चाहिँ म भाग्नु पऱ्यो भनेर तपाईँ त सट्टै भाग्नुभएको भन्नु,
पल्लो घरमा सबै चामल लुकाएर म भोकै बसेर 7 दिन भोकै हिँडेको छु र म हिँडेको लास्टमा
भोकै हिँड्नुभएको
कान्छी सासूलाई पनि थाहा छ। 3 दिनसम्म त मलाई उनीहरू जब नानीलाई बोलाएर खुवाउँथे अनि उनीहरू दुईजनाले चाबी लाएर हिँड्थे। कान्छी सासूले किन यस्तो गरेको यो बुहारीलाई खाना दिनु पर्दैन भन्दाखेरि तैँले लगेर पाल्न भनेको हिँड्ने अघिल्लो दिनसम्म नदिएको छ।
कान्छी सासूले।
कान्छी सासूले चाहिँ दिनु नि बुहारीलाई खाना किन यसो गरेको भनेर भन्दाखेरि आएर उसले मेरो नम्बर नि लिएको थियो, मैले नम्बर चाहिँ फ्याल्दै
अनि तपाईँको आफ्नै अब त्यो बच्चाले त नराम्रो भने सानो नानीले यहाँ सुन्नु न, सानो नानीले के भन्दै हुन्थ्यो भने मेरो मम्मी त त्यहाँनिर कोठामा एकजना अङ्कल आउनुहुन्थ्यो, कोठामा बस्नुहुन्थ्यो, ढोका लाउनुहुन्थ्यो, यस्तो कुराहरू पनि भन्नुभयो।
त्यो सिकाएपछि कोही अङ्कल आएको छैन, कोही त्यो गाउँमा त्यस्तै हो अङ्कल को आउँछ त्यहाँनिर। अहिले भनिरहेको थियो कि त्यो अस्ति शस्त्र कि कसको फोटो भनेर, त्यो विदेशमा मैले त्योसँग भेटेकै छैन त त्यही आउँछ भनेर आरोप लगाइरहेको छ उनीहरूले। अहिले उसँग कन्ट्याक्ट गर्न नै सक्नुहुन्छ तपाईँहरूले, उसलाई मैले अहिलेसम्म देखेकै छुइनँ।
नमस्कार दर्शकबिन, इटहरी न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, आज पनि हामी सङ्खुवासभाको मूलखड्क वडा नम्बर 3 मा बसोबास गर्दै आउनुभएका हाम्रो बहिनी जो कि आजभन्दा 15 दिन अगाडि हामीले एउटा भिडियो उठान गरेका थियौँ श्रीमती फरार भनेर, र श्रीमानले चाहिँ 18 लाख पैसा खाएर गयो श्रीमतीले भनेर आरोप लाउनु भएको थियो। दर्शक पनि यो हाम्रो DTV Nepal Tinjure online TV Itahari news देखिसकेपछि बहिनी अहिले सम्पर्कमा आउनुभएको छ। दर्शकबिन, 18 लाख पैसा खाएर गएको हो कि होइन र आरोप लागेको छ 2 तोला सुन पनि लिएर गएको भनेर आरोप लागेको छ। दर्शकबिन, यो कतिको सत्य हो हामी बहिनीसँग कुराकानी गर्नेछौँ। बहिनी स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम विमला भूषाल।
अनि तपाईँको श्रीमानले चाहिँ अब आरोप लगाइसक्नु भएको छ तपाईँले 18 लाख पैसा र 2 तोला सुन लगेर फरार भएकी छिन् भनेर आरोप लगाइसक्नु भएको छ, यो कतिको सत्य हो?
यो झुट हो। मैले 18 लाख लिएर गएको भए म यहाँ यस्तै यो गरेर आउने थिएँ, यस्तै मोबाइलहरू बोक्ने थिएँ। 18 लाख पैसा लिएको भएदेखि म यहीँ बसिरहने थिएँ होला त भन्नु। 18 लाख लगेको मान्छे यस्तै लुगा लाएर आउँछ भन्नु त। 18 लाख उसले पैसा पठाएको पनि छैन, उसले 18 लाख पठाएको सबै डिटेल निकालो भने म 18 लाख मैले लिएको भनेर विश्वास गर्छु। नभए मैले 1 रुपियाँ पनि लगेको छुइनँ उसको पैसा। मलाई खुद आउने बेलामा 7,000 पैसा बोकेर आएको छु म।
तपाईँले अघि नै मलाई भन्दै हुनुहुन्थ्यो यो मोबाइल पनि यस्तो छ भने एकचोटि क्यामेरा देखाइदिनु त,
यस्तो छ फोन।
यस्तो मोबाइल
18 लाख लगेको मान्छेले यस्तै फोन बोक्छ भन्नु त। अहिले तपाईँसँग आउनलाई पनि कति गाह्रो भएर यो मैले बल्लैले उठाएर फोन गरेको, नभए बिजोग भइसकेको थिएँ म त्यहाँनिर, फोनै लागेन।
तपाईँ भागेर चाहिँ कहाँ जानुभएको थियो यो प्रश्न बताइदिनु।
म इटहरी आएको थिएँ बहिनी दाइकोमा, मैले मात्रै नागरिकता लिएर आएको छु। मेरो अनि ड्याडीको, मेरो ड्याडीको फोटोकपी नागरिकताको, मेरो जन्मदर्ता त्यहीँ छ, त्यो मैले त्यो पनि लगेको छुइनँ यता।
अस्ति त इन्डिया गएँ भनेर भन्दै हुनुहुन्थ्यो,
होइन, इन्डिया त गएँ होइन, त्यहाँ सुरुमा त्यहाँ आएँ, दाइ हुनुहुन्छ, दाइकोमा कपडा त्यहीँ यता छोडेर अनि म यता आएको।
इन्डियामा के गर्नुहुन्थ्यो?
म त्यहीँ दिदीको घरमा यो काम गरेर बस्छु, नानी हेर्छु, घरकै किचनको काम गरेर बस्छु।
अनि त्यसरी तपाईँले घर छोडेर त्यसरी श्रीमानलाई केही नभनिकन छोराछोरी छोडेर फरार हुन त भएन नि। तपाईँको अघि भन्दै हुनुहुन्थ्यो नानी कतिजना भन्नुभयो?
एउटा
अनि त्यहाँ त हामीले त भिडियोमा त कैद गरिसकेको छौँ, दुईवटा नानी छ, त्यो कसको अर्को नानी चाहिँ?
त्यो जेठी बुढी हो, 3
त्यसो भए तिनवटा, मतलब दुईवटा बुढीको चाहिँ बिहे दर्ता छ कि छैन?
छैन, थिएन र मेरो बन्यो
एउटा बुढीको बच्चा नानी चाहिँ त्यो छोरो एकजना।
नानी। मैले मेरै नागरिकता बनाइकन बिहे दर्ता गरेर मेरो जेठो छोरा हो भनेर अनि मैले मेरो छोराको कान्छो बनाएर बनाइदिएँ, उसले पढ्न पाउँछ भनेर।
तपाईँको त्यो छोरो चाहिँ कान्छो हो कि जेठो हो?
कान्छो।
कान्छो।
हजुर
अनि तपाईँ छोडेर जानुभयो होइन, तपाईँलाई अब त्यस्तो आरोप पनि लगाइरहेको छ, अब त्यो पैसा चाहिँ तपाईँले अब लिएरै गएको हो भनेर भन्नुभएको छ होइन, सम्पर्कमा ल्याउनु पर्यो होइन भनिसक्नु भएको छ।
हजुर।
अब तपाईँ श्रीमानसँग जानुहुन्छ या जानुहुन्न?
म जाँदिनँ।
फर्किनुहुन्छ फर्किनुहुन्न?
यसले 18 लाख पैसा लगेको थियो भने त यो भिडियो म फोन गरेको भिडियो त तपाईँले उयो गरिसक्नु भएको रहेछ, मैले हिजो मात्रै थाहा भयो, म कन्ट्याक्टमा आएको। त्यतिखेर उसले चासो गरेर बुढी भेट्यो पैसा पाउँछु लगेकै थियो भने उसले चासो गरेर आउँदैन थियो यहाँ भन्नु त।
अनि तपाईँको बिहे दर्ता पनि छ भन्नुहुन्छ, अब तपाईँ स्वाट्टै त्यसरी कुनै कसैलाई नभनिकन तपाईँ भागेर जानुभयो,
छ, मैले बिहे दर्ता पनि ल्याएकै छुइनँ, उहीँ छ। म बस्न सकिनँ, म कसैलाई नसोधी नै आएको। मैले नानीलाई पनि म ओखरभोटे जान्छु भनेर आएको। मैले केही होइन, म त्यत्तिकै आफ्नो खुसीले म काम गरेर बस्छु भनेर आएको।
विशेष तपाईँ भाग्नुको कारण चाहिँ के हो? श्रीमानले यस्तो टर्चरहरू पनि दिन्न थियो अरे,
नदिएको भए यहाँनिर चोट हुन्छ हेर्नु त, पहिले नै कुटेर म 1 महिनाको नानी, 6 महिनाको नानी लिएर म भागेर ओखरभोटे के अरे रामबेनीसम्म भदौको बेलामा नानी लिएर एक्लै रुँदै आएर त्यहाँबाट गाडी चढेर म धनकुटा माइती भागेर गएको छु।
चोट त छ होइन, यो श्रीमानले नै हिर्काएकै हो त?
अरूले कुटेको होइन, यो नानी
झुट कुरा नगर्नु नि, फेरि हामीले यहाँ कैद गरिरहेको छौँ, यहाँ भिडियो बनिरहेको छ।
उसलाई पनि थाहा छ कि कसले कुटेको भनेर, उसलाई त थाहा छ नि त कुट्ने मान्छेलाई र भोग्ने मान्छेलाई त। उसैले कुटेको,
केले हानेको हो त, कुटेको हो त?
टिनले काटेको, कुट्दाखेरि टिनले काटेको। मलाई मम्मीहरूलाई पनि थाहा छ, यो मेरो मम्मीलाई माइतको मम्मीहरूलाई पनि थाहा छ कि दसैँको बेलामा जाँदाखेरि के भएर यो काटेको भन्दाखेरि म लडेर भनेर झुक्क्याएर ऊ पनि गएको थियो कराउँछ भनेर मैले लडेर काटेको भनेर झुक्क्याएँ माइतीमा।
टेन्डे नै हानेर यो घाउ भएको। तपाईँले आरोप लगाइराख्नु भएको छ दुईजना श्रीमती अलरेडी पहिला थियो भनेर होइन, यो कुरा सत्य हो होइन तपाईँले अहिले नै प्रश्न गरिदिनु होला।
पछि थियो
यदि होइन भने हामी भोलि यो जान्ने कुरा हो, थाहा हुने कुरा हो।
पहिलेको बुढी त्यहीँ तलतिर जेठाजुले बिग्रेर हिँडिसकेको रहेछ। अनि त्यस पछाडि फेरि त्यो नानीको आमा ल्याएर नानी जन्मेपछि 6 महिनाको कुटेर खेदाएर माइत बसेको बेला मलाई झुक्क्याएर धनकुटादेखि बिहे गरेर लगेको, पछि नानी रहेछ।
बुढी पनि रहेछ।
श्रीमानसँग तपाईँ बस्दिनँ भन्नुहुन्छ, यो नबस्नुको रहस्य कारण चाहिँ के रहेछ?
होइन, अब मैले पैसै लगेको छैन, त्यत्रो आरोप लगाइरहेछ भने ऊ आउनुपर्छ, उसले के भन्छ, उसले पनि आओस् एकचोटि। मैले पैसा लगेको हो होइन, त्यो पहिले उसले भनोस्, अनि त्यस पछाडि बस्ने नबस्ने निर्णय त्यतिखेर हुन्छ।
यदि उहाँले पैसा लगेको होइन भन्नुभयो भने तपाईँ बस्न चाहनुहुन्छ?
बस्दिनँ, यत्रो त भइसक्यो, यत्रो बेइज्जत गरेछ भने त्योसँग म बस्छु भन्नु त? 18 लाख पैसा मैले 7,000 जम्मा मैले मागेर गाउँमा पैसा चलाउन दिएको थिएँ पल्लो घरमा, लिम्बूको घरमा, र मैले खुब पैसा मागेर म आएको छु। कान्छी सासूलाई पनि थाहा छ, कान्छी सासूले नै जा भनेर पठाएको मलाई, जाऊ यहाँ बस्दैन कोही बुढीहरू सहन सक्दैन जाऊ भनेर मलाई कान्छी सासूले पठाएको। दुईटी सासू हुनुहुन्छ।
तपाईँको पनि केही गल्तीहरू त होला। त्यो जुन तपाईँको सङ्खुवा सभामा तपाईँको घरमा चाहिँ होइन, तपाईँ झगडामा नम्बर 1 हुनुहुन्थ्यो अरे, त्यहाँको छिमेकीहरूलाई पुरा कुट्नुहुन्थ्यो अरे, हिर्काउनुहुन्थ्यो अरे।
होइन, छैन। हजुर, अब त्यो हिँडेपछि त जे पनि लगाउँछ भन्नु त, म गलत काम गरेको छैन भने नि हिँडेपछि लगाउँछ। म मान्छेलाई कुट्नु एक्लै म चाहिँ अरूले त हेरिरहन्थ्यो होला त मैले कुट्दाखेरि, अरू चाहिँ थिएन त भन्नु त। त्यो हिँडेपछि त्यो दुनियाँ आरोप लागेको हो, मैले कसैलाई कुटेको पनि छैन। नभए सासूले त छोराको घर बिगारेर त हिँड यहाँ नबस् त भन्छ त भन्नु त।
अनि अर्को आरोप के लाउनु भएको छ भने होइन, तपाईँको सासू आमालाई चाहिँ पानीले खनाउने, लात्ताले हान्ने, जगट्याउने, त्यस्तो त्यो यो चाहिँ सत्य बताइदिनु होला।
हजुर, त्यो होइन, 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 त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मैले उसलाई केही गरेको छैन, त्यो होइन। म नानीको कसम खाएर भन्दैछु कि मैले त्यसरी गरेँ।
कुटेको होइन, तपाईँको सानो बच्चाले त ढाँट्दैन होला, सानो बच्चाले त झुट कुरा गर्दैन होला।
त्यो त सिकाइरहेछ नि त, बालखालाई त जे सिकायो त्यही बोल्छ त। म हिँड्ने बेलामा नै मैले म मामालाई जान्छु त इटरी जान्छु भन्दाखेरि ऊ रोइरहेर म जान्छु कि जान्छु भन्दै थियो, तर फेरि नानी लिएर कहाँ आउनु, म आफ्नै त टुङ्गो छैन त, नानीलाई के गर्नु होस् भनेर नानीलाई मैले झुक्क्याएर रुँदा रुँदै गयो, जान्छु म यहाँ बस्दैन भनेर। नानीलाई र मलाई 3 दिनसम्म भात नदिएर यतापट्टि वल्लो घर दुईवटा घर देख्नु पनि
त्यो जुन आर्मीको फोटो त तपाईँको फेसबुकमा पनि अपलोड भएछ नि, यो चाहिँ कुन किन तपाईँले अपलोड गर्नुभएको?
छ, फोटो छ, मैले राखेको छुइनँ भने होइन, मैले त्यत्तिकै उसले पहिला गएको बुढीको फोटो होइन, उसलाई पनि मैले त्यसले लायो त्यसले बुढीको फोटो लाउँथ्यो पहिला गएकी जेठी चाहिँ बुढीको लाउँथ्यो त, मैले पनि त्यसलाई त्यत्तिकै जलाउनको लागि लगाइदिएको।
होइन, त्यतिकै भन्नाले चाहिँ त्यो अपलोड गर्नु ए उहाँले चाहिँ पहिलाको जेठी बुढीको फोटो
त म आउँदा म घरमा आउँदाखेरि नबस्नु, म त्यही बुढी लिएर आउँछु, पहिलेको भनेको पहिलेकै हुन्छ, पछि ल्याएकोको तेरो के छ र, बेदर्ता हुने बित्तिकै तैँले के गर्छस् त्यसो भन्ने गर्थ्यो मलाई। त्यही बुढी लिएर आउँछु। अहिले त्यो बुढी जेठी बुढी इटरीमै छ, त्यसको बुढाले मलाई फोन गरेर तेरो बुढाले के के हो पारा बहिनी, मेरो बुढी फेरि ल्याउँछु भन्दैछ त, मैले ल्याइसकेछ भनेर उसले मलाई कल गरिराख्नु भएको थियो त्यतिखेर पनि। तर अहिले यता आएपछि मसँग कन्ट्याक्ट छैन उसको बुढाको।
तपाईँको बाहेक, तपाईँ बाहेक अर्को दुईजना उहाँको श्रीमती होइन, एकजनाको त नानी छ, अर्कोको?
हजुर, नानी छ, माइली छैन। बिहे गर्ने बित्तिकै 15 दिनमा विदेश गएको रे, जेठाजुसँग बिग्रेर के भएर हिँडेको अरे मलाई थाहा भएन।